कन्ट्र्याक्ट भनेको कुनै पनि काम गराउनुभन्दा अगाडि अथवा कुनै पनि सामान खरिद गर्न अरूलाई लगाउनुभन्दा अगाडि, कुनै पनि प्रोजेक्ट गर्नुभन्दा अगाडि त्यो पार्टीसँग हामी यदि एग्रिमेन्ट गर्छौँ, यो यो काम गर्ने, यो काम यति दिनभित्र गर्ने, यो स्पेसिफिकेसन हुनुपर्छ भनेर हामी जुन एग्रिमेन्ट गर्छौँ, त्यो एग्रिमेन्टलाई चाहिँ कन्ट्र्याक्ट भनिन्छ। कन्ट्र्याक्टहरू विभिन्न टाइपको हुन्छ, त्यसको कामको नेचर अनुसार अथवा टाइम अनुसार अथवा मेथड अनुसार। So type of contract main main टाइपहरू के के हुन् त? युनिट प्राइस कन्ट्र्याक्ट अथवा आइटम रेट कन्ट्र्याक्ट भनेको कुनै पनि काम अथवा मेटेरियल अथवा वर्कलाई चाहिँ हामी के भन्छ, युनिट प्राइसमा राखेको हुन्छ। त्यो युनिट प्राइसको आधारमा चाहिँ यहाँ पेमेन्ट हुन्छ भने त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ युनिट प्राइस कन्ट्र्याक्ट अथवा आइटम रेट कन्ट्र्याक्ट भनिन्छ। रेटहरू कोटेड गरेको हुन्छ पहिल्यै नै, जस्तै कुन कति यो मेटेरियल युज गर्नु भने यो मेटेरियलको प्राइस यति हुन्छ, अथवा यति एक्सकाभेसन अथवा यति वर्क गर्दाखेरि अथवा यति कङ्क्रिटिङ गर्दाखेरि यसको रेट तोकेको हुन्छ, युनिट रेट, त्यो अनुसार पेमेन्ट गरिन्छ हैन। लेबरको रेट तोकेको हुन्छ र यसको पेमेन्ट चाहिँ के हुन्छ, तपाईँको इस्टिमेट गरेको अनुसार होइन कि एक्चुअल वर्क कति भयो फिल्डमा त्यो अनुसार पेमेन्ट हुन्छ हैन। यस्तो कन्ट्र्याक्ट चाहिँ केमा युज हुन्छ भन्दाखेरि मेजर पब्लिक वर्कहरूमा चाहिँ यस्तो कन्ट्र्याक्ट गरिन्छ। यो चाहिँ कस्तो सुइटेबल हुन्छ भने जुन कन्स्ट्रक्सनमा चाहिँ इजिली मेजरेबल गर्न सकिन्छ होइन, नाप्न सकिन्छ भने त्यस्तो कामको लागि चाहिँ युनिट प्राइस कन्ट्र्याक्ट सुइटेबल हुन्छ। Suitable for uncertain procurement work, यो भनेको के भनेदेखि जस्तै एउटा इक्जाम्पल दिउँ, तपाईँले इनार खन्नलाई दिनुहुन्छ तर इनार कति गहिरो खन्नुपर्ने भन्ने थाहा हुँदैन। तपाईँले यति रिङ हाल्यो भने एउटा रिङको यति प्राइस भनेर तोक्नुहुन्छ र यो तपाईँ इनार खन्दै जानुहुन्छ र तपाईँको इनारमा कति रिङको रिक्वायरमेन्ट हुन्छ त्यति रिक्वायरमेन्ट अनुसार तपाईँले पेमेन्ट गर्नुहुन्छ भने त्यस्तो अनसर्टेन वर्कको लागि यो सुइटेबल हुन्छ। यो variation in estimated quantity must be agreed between both parties। यस्तो बेला चाहिँ के हुन्छ भने यति भेरिएसन भयो भने यतिसम्म एग्रिमेन्ट गर्ने भनेर यो पहिले नै एग्रिमेन्ट भएको हुन्छ है। Risk goes to both party, यस्तो केसमा यो कन्ट्र्याक्टमा चाहिँ रिस्क चाहिँ दुइटै पार्टीलाई बराबर डिस्ट्रिब्युट हुन्छ। अर्को टाइप अफ कन्ट्र्याक्ट हो lump sum contract. Lump sum contract भनेको कुनै पनि काम गर्नु पऱ्यो भने, कन्स्ट्रक्सन गर्नु पऱ्यो भने त्यसको टोटल काम गरिसकेपछि म समग्रमा एउटा प्राइस दिन्छु भन्यो भने त्यस्तो टाइप अफ कन्ट्र्याक्टलाई चाहिँ लमसम कन्ट्र्याक्ट भनिन्छ। यसमा कुनै पनि मेजरमेन्ट गरिन्न र टोटल वर्कको पेमेन्ट गरिन्छ। यो चाहिँ कस्तो कामको लागि सुइटेबल हुन्छ भने जुन काम चाहिँ मेजरमेन्ट गर्न गाह्रो हुन्छ होइन, त्यसको सानसानो कामहरू धेरै हुन्छ होइन, जस्तै सेनिटरी फिटिङ, वाटर सप्लाई अनि इलेक्ट्रिसिटीको काम, construction of bridge, underground स्ट्रक्चरहरू बनाउनु पऱ्यो भने लमसम कन्ट्र्याक्ट चाहिँ सुइटेबल हुन्छ। यसमा चाहिँ के हुन्छ, contractor is agree to do specific type within specific time frame, condition and specification भनेको कन्ट्र्याक्टरलाई एग्रिमेन्ट गराइन्छ, यति काम यति टाइम फ्रेमभित्र यो कन्डिसन र यो स्पेसिफिकेसन चाहिन्छ भनेर पहिले नै एग्रिमेन्ट गरेको हुनुपर्छ। यसमा चाहिँ के हुन्छ, धेरै जस्तो risk only risk goes to the contractor only भनेको रिस्क चाहिँ कन्ट्र्याक्टरलाई मात्रै बढी हुन जान्छ। टर्नकी कन्ट्र्याक्ट। टर्नकी कन्ट्र्याक्ट भनेको चाहिँ के हुन्छ, a contractor plan, design and build a project to make it ready to use भनेको तपाईँको कन्ट्र्याक्टरले त्यसको डिजाइन, त्यसको प्लानिङ, त्यसलाई बनाएर र लास्टमा युज गर्नलाई मात्र एउटा चाबी खोलेर दिन्छ भने त्यस्तो टाइप अफ एग्रिमेन्टलाई चाहिँ टर्नकी कन्ट्र्याक्ट भन्छ। यो टर्नकी कन्ट्र्याक्टर अन्तर्गत इपिसी कन्ट्र्याक्ट पनि पर्छ, जस्तै इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्ट्र्याक्ट, जहाँ चाहिँ डिजाइन, कन्स्ट्रक्सन, मेटेरियल किन्ने, लेबरको पेमेन्ट गर्नेदेखि लिएर सबै कन्स्ट्रक्सन काम सिद्ध्याउने र लास्टमा चाबी ह्यान्डओभर गर्ने कन्ट्र्याक्टलाई चाहिँ टर्नकी कन्ट्र्याक्ट भनिन्छ। जस्तै यो प्रोजेक्ट जस्तै सिङ्गल बिल्डिङ अथवा लार्ज प्रोजेक्ट वर्कको लागि यो सुइटेबल हुन्छ। जस्तै हाइड्रो पावर बनाइदिने र लास्टमा हाइड्रो पावर कम्प्लिट बनिसकेपछि अब युज गर्ने बेला चाहिँ ओनरलाई दिन्छ भने त्यस्तो टाइप अफ कन्ट्र्याक्ट चाहिँ टर्नकी कन्ट्र्याक्ट भयो। यहाँ risk is transfer to contractor, कन्ट्र्याक्टरलाई मात्र रिस्क ट्रान्सफर हुन्छ यस्तो टर्नकी कन्ट्र्याक्टमा। को टाइप अफ कन्ट्र्याक्ट हो build, own, operate, transfer contract। यसमा चाहिँ के हुन्छ भने यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा बनिन्छ। जस्तै एउटा प्राइभेट कम्पनीले पब्लिक प्रोपर्टी युज गरेर त्यसमा त्यसलाई त्यसको कन्स्ट्रक्सन, त्यसको डिजाइन, त्यसको होइन युज गर्छ। युज गरिसकेपछि सर्टेन टाइम फ्रेमपछि त्यो चाहिँ पब्लिकलाई ह्यान्डओभर गर्छ अथवा सरकारलाई ह्यान्डओभर गर्छ भने त्यस्तो टाइप अफ कन्ट्र्याक्टलाई चाहिँ बुट कन्ट्र्याक्ट भनिन्छ। यसमा चाहिँ बुट कन्ट्र्याक्ट ह्यान्डओभर गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ एकदम वर्किङ कन्डिसनमा हुनुपर्छ, 100% वर्किङ कन्डिसन हुनुपर्छ। र यस्तो वर्कहरू के को लागि युज हुन्छ भनेदेखि रोडहरू, कमर्सियल बिल्डिङहरू अथवा युनिभर्सिटी कलेजहरू, पावर प्लान्टहरू, वाटर सप्लाईहरू के हुन्छ भनेदेखि एउटा प्राइभेट कम्पनीले सडक बनाउँछ अथवा बिल्डिङ बनाउँछ, कमर्सियल बिल्डिङ बनाउँछ होइन, अथवा हाइड्रो पावर प्लान्ट्स बनाउँछ, वाटर सप्लाई प्रोजेक्टहरू गर्छ र त्यसलाई रन गर्छ, केही वर्षसम्म त्यसलाई काम गर्छ, त्यसबाट पैसा नाफा लिन्छ होइन। नाफा लिइसकेपछि त्यो वर्किङ कन्डिसनमा चाहिँ त्यो के गर्छ, सरकारलाई हस्तान्तरण गर्छ भने त्यस्तो टाइप अफ कन्ट्र्याक्टलाई चाहिँ बिल्ड ओन अपरेट कन्ट्र्याक्ट अथवा बुट कन्ट्र्याक्ट भनिन्छ। Cost plus contract. Cost plus contract भनेको चाहिँ कन्ट्र्याक्टरले एक्चुअल काम जति गर्छ त्यसको पेमेन्ट गर्ने प्लस उसलाई फाइदा हुने गरी एडिसनल पेमेन्ट गरिन्छ भने त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ कस्ट प्लस कन्ट्र्याक्ट भनिन्छ। यसले चाहिँ कन्ट्र्याक्टरले इन्करेज गर्छ कुनै काम गर्नलाई र यसको काम यसले चाहिँ के गर्छ, कन्ट्र्याक्टरको रिस्क पनि रिड्युस हुन्छ होइन। यो चाहिँ कस्तो टाइप अफ प्रोजेक्टको लागि काम लाग्छ भने लार्ज प्रोजेक्ट अथवा लङ टर्मसँग कन्स्ट्रक्सन गर्नुपर्ने प्रोजेक्ट अथवा कम्प्लेक्स वर्क गर्नुपर्ने प्रोजेक्ट अथवा तपाईँले काम गरेको कस्ट तपाईँले निकाल्न सक्नुहुन्न, स्कोप कति छ त्यसको थाहा छैन भने डिटर्माइन गर्न गाह्रो छ भने त्यस्तो प्रोजेक्टको लागि कस्ट प्लस कन्ट्र्याक्ट गरिन्छ। अथवा नयाँ प्रोजेक्ट गरिरहेको छु, त्यो ठाउँको लागि नयाँ किसिमको कन्स्ट्रक्सन गर्नुपर्ने प्रोजेक्ट छ भने त्यो चाहिँ कस्ट प्लस कन्ट्र्याक्ट भयो। यस्तै अरू टाइप अफ कन्ट्र्याक्ट हो लेबर कन्ट्र्याक्ट, जसमा चाहिँ हामी लेबरको काम मात्र कन्ट्र्याक्ट गर्छौँ, लेबर मात्र एभाइलेबल गराउने कन्ट्र्याक्ट छ भने लेबर कन्ट्र्याक्ट भयो। यदि मेटेरियल मात्रै एभाइलेबल गराइन्छ भने त्यो चाहिँ मेटेरियल कन्ट्र्याक्ट भयो। अर्को पेटी वर्क कन्ट्र्याक्ट, सानो सानो मेजर वर्क चाहिँ आफै गर्ने तर सानो सानो कामहरू चाहिँ अर्को कन्ट्र्याक्टरलाई दिने सानो, किनभने सबै टाइपको मेन पावर र सबै स्किल हुँदैन एउटा कन्ट्र्याक्टरसँग, त्यो कन्ट्र्याक्टरले चाहिँ अर्को सानो कन्ट्र्याक्टरलाई काम दिन्छ भने त्यस्तो टाइपको कन्ट्र्याक्ट चाहिँ पेटी वर्क कन्ट्र्याक्ट भनिन्छ।